सो हेर्नुहोस् है, आज चाहिँ म जेरेनियमको कटिङ गर्दैछु है। एकदमै सर्ट इन्फर्मेसन तपाईँहरूलाई दिँदैछु। यो सेप्टेम्बर महिनामा चाहिँ यसको चाहिँ यसरी कटिङ गर्नुपर्छ। यो चाहिँ फुलिरहेछ र मैले यसलाई चाहिँ काटिनँ, फुलिसकेपछि काट्छु है। अनि यसरी कटिङ गर्नुपर्छ। म तपाईँहरूलाई यहाँ देखाउँछु, मैले कटिङ गरेर चाहिँ एक थाक थुपारेको छु, यहाँ छ है। अब यो चाहिँ अब फ्याँक्नु त माया लाग्छ, के गर्नु, तर भए पनि फ्याँक्नै पर्छ। कसै त फुलिराखेको पनि काट्नु पर्यो है। तर केही छैन, अब मजाले बोट आउँछ, दामी फुल्छ। केही कुरो राम्रो हुनुको लागि त अब त्यसलाई अलिकति होइन, अलिकति काटकुट त गर्नै पर्छ अब प्लान्टहरूलाई त प्रायःलाई। यो फुलिरहेको कति चाहिँ मैले छोडेँ, कति चाहिँ अब सिङ्गल त्यो हाँगा थियो नि त, काट्नै पर्ने थियो, त्यही भएर मैले काटेँ। यहाँ यस्तो छ है। अनि तपाईँहरूकोमा पनि जेरेनियमको बोट छ भने यसरी नै कटिङ गर्नु सक्नुहुन्छ। यही सेप्टेम्बरमै गर्नुभयो भने चाहिँ तपाईँको अक्टोबरदेखिको फुल्न थालिहाल्छ है। अब चाहिँ जसरी साइडबाट पाउलाहरू निस्केर आउँछ त्यस्तै फुल्न स्टार्ट हुन्छ। त्यो यो चाहिँ म सबै फ्याँकिदिन्छु। तपाईँहरूले पनि त्यसरी कटिङ गर्नु सक्नुहुन्छ पुरानो बोटलाई है, पुरानो बोटलाई। अनि नयाँ कटिङ पनि लाउनु सक्नुहुन्छ। अब टाइम भयो जेरेनियमको कटिङ लाउने। अनि चाहिँ यो सेप्टेम्बर महिनामा जति छ काटिहाल्नुहोस् है। अनि माथिबाट तपाईँको त्यो पट नै अलिक यसरी खाली भएकोमा चाहिँ मल, जेरेनियम रोप्दा जस्तो मल हुन्छ नि, जस्तो बलुवा अनि गाईको मल, लिफ कम्पोस्ट, जे जे पनि मल छ तपाईँहरूसँग मिक्स गरेर मजाले एकदम वेल ड्रेन मल बनाएर चाहिँ माथिबाट मजाले थपिदिनु सक्नुहुन्छ। थपेर अनि लिक्विड फर्टिलाइजरहरू पनि हाल्नु सक्नुहुन्छ। म चाहिँ लाउँदिनँ। म चाहिँ यसमा मल पनि पुरै छ, अलिक घटेको छैन, कसै कसैमा चाहिँ घटेको छ, तर म चाहिँ सोच्दैछु मल मजाले फिटेर चाहिँ अलिक पछाडि लाउँछु, अहिले चाहिँ लाउँदिनँ। अलिक यो पाउलाहरू आइहालोस्, त्यसपछि चाहिँ मजाले मल थपिदिन्छु। यो एक महिना अक्टोबरको फर्स्ट विकमा चाहिँ म त्यो गरिदिन्छु, मलहरू मजाले थपिदिन्छु, त्यसपछि मजाले फुल्छ। अहिले नै पनि अब यो प्लान्टलाई चाहिने मजाले यो पटमा छँदैछ है, त्यही भएर यस्तो निड छैन यो प्लान्टहरूलाई। देख्न सक्नुहुन्छ यो बर्खाभरि यहाँ बसेको प्लान्ट हो। वेल ड्रेन माटो छ भने चाहिँ तपाईँको बर्खामा पनि जेरेनियम कुहिँदैन, पानीले भेट्यो भने पनि है। अनि यो चाहिँ पानीले भेट्छ, माथि छाना त अलिकति छोटो छ, तपाईँहरूले यो भिजेको लेउ पलाएको देख्दै थाहा भइहाल्छ तपाईँहरूलाई होइन। यो पानीले भेट्ने नै जग्गा हो। सो यो अपडेट यहीँसम्मको लागि। See you in next video.